मेची राजमार्गको छेउमा अवस्थित पाँचथरको जोरपोखरीले त्यहाँ पुग्ने हरेकको मन लोभ्याउँछ। आफ्नो सवारी साधन लिएर मेचीका जिल्ला दौडनेहरू केही समय यो स्थानमा बिताएर नै गन्तव्य प्रस्थान गर्छन्। पछिल्लो समय जोरपोखरी क्षेत्र धार्मिक मात्र नभई पर्यटकीय क्षेत्रको रूपमा पनि क्रमशः विकास हुँदै गएको छ। पाँचथर सदरमुकाम फिदिमबाट करिब 27 किलोमिटरको दूरीमा रहेको जोरपोखरी मेची राजमार्ग अन्तर्गत फिदिम ताप्लेजुङ सडकको छेउमा पर्छ। वरिपरि डाँडा, पातलेको जंगल, ऐसेलु, काफलका बोट, विविध जडीबुटीको सुगन्ध, चिसो मौसम, पोखरीमा रहेका रंगीन माछा र चराचुरुङ्गीको आवाजले त्यहाँ पुग्ने जो कोहीलाई पनि मोहित बनाउँछ। सडक यातायातको माध्यमबाट ताप्लेजुङको पाथिभरा, कञ्चनजङ्घा, कुम्भकर्ण जाने धर्मावलम्बी तथा पर्यटकहरू पनि यस क्षेत्रमा केही समय रोकिएर जोरपोखरीको दृश्यावलोकन गरेर मात्रै अगाडि बढ्छन्। प्राचीन कालदेखि नै जोरपोखरीको धार्मिक महत्व रहेको स्थानीय बताउँछन्। यहाँ स्थापित शिवालय मन्दिर र धेरै पहिलेदेखि चल्दै आएको गुरुकुल शिक्षा यहाँको धार्मिक विशेषता हो। पाँचथरको साबिक सुभाङ, पञ्चमी, भारपा र एकतीन गाविसको संगम स्थलमा रहेको यो पवित्र क्षेत्रमा विभिन्न समयमा धार्मिक अनुष्ठानहरू पनि हुने गर्दछन्। हरेक वर्षको श्रावण 1 गते लगभग 2 घण्टाको दूरीमा रहेको तम्मोर नदीबाट जल ल्याएर शिवजीलाई चढाउने प्रचलन छ। सिंह र सिद्ध गरी दुईवटा पोखरी आम्ने सामने रहेकाले यी पोखरीलाई जोरपोखरी भनिएको हो। पछिल्लो समयमा सिंह पोखरीलाई भाले र सिद्ध पोखरीलाई पोथी भनेर बोलचालको भाषामा प्रयोग गर्न थालिएको छ। यस पोखरीको नजिकै आगेजुङ गुम्बा, शिवगंगा, हिलेयाङ दरबार जस्ता धार्मिक एवं ऐतिहासिक स्थलहरू पनि छन्। झापाको बिर्तामोडबाट इलाम, फिदिम हुँदै ताप्लेजुङ जोड्ने मेची राजमार्गले छोएका कारण यहाँ सहजै पुग्न सकिन्छ। समुद्री सतहबाट करिब 1200 मिटर उचाइमा पर्ने यस पोखरीदेखि सदरमुकाम फिदिम स्थित सुमहातलुङ मन्दिर, खलङ्गाटार याङनाम, महागुरु फाल्गुनन्दको तपोभूमि सिलौटी र लाभ्रेकुटी, तेजपुञ्जका नामले परिचित आगेजुङ गुम्बा, हिलिहाङ दरबार, कालापानी, कञ्चनजङ्घा र कुम्भकर्ण हिमाल एवं पूर्वकै प्रसिद्ध पाथिभरा देवी जस्ता दर्जनौं धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थलको दृश्यावलोकन गर्न सकिन्छ। पछिल्लो समय यसको संरक्षणका लागि सम्बन्धित क्षेत्रले चासो दिनुपर्ने अवस्था देखिएको छ।